आदरणीय व्यक्तित्वहरूलाई यता ध्यान केन्द्रित गर्नको अनुरोध गर्न चाहन्छु। मैले सुरु गरेँ। सर्वप्रथम यो अनायास क्रान्तिकारी प्रदेश नम्बर 1 को दोस्रो प्रदेश सम्मेलन यही धरानमा सम्पन्न गर्न गइरहेका छौँ। यस सन्दर्भमा यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई एकमुष्ट नमस्कार अभिवादन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रदेश सम्मेलनको यो पत्रकार सम्मेलनमा हाम्रो प्रदेश कमिटीका अनायास क्रान्तिकारीका प्रदेश कमिटीका अध्यक्ष हेमन्त राईको उपस्थिति रहेको छ।
कहाँ गर्ने दिमाग बिर्सेर हिँड्दैन।
म प्रदेश कमिटीको उपाध्यक्ष खेमरन पहिले, त्यसै गरी प्रदेश कमिटीका उपाध्यक्ष योगेश भट्टराई, प्रदेश कमिटीका उपाध्यक्ष रबिन खम्बु, केन्द्रीय सचिव कमरेड चन्द्र माङ्गो, केन्द्रीय सदस्य कमरेड सूर्य बेगा, त्यसै गरी विपिन पोखरेल लगायतका साथीहरूको यहाँ उपस्थिति रहेको छ। त्यसै गरी केन्द्रीय सदस्य अमृत कार्कीज्यूको उपस्थिति रहेको छ। र यो पत्रकार सम्मेलनमा हामीले सानो नोट पनि छ र यसको यो वाचन गरी केही कुरा राखिदिनुको लागि हाम्रो सङ्गठन अनायास क्रान्तिकारीका प्रदेश कमिटीका अध्यक्ष हेमन्त राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्ष खेम कमरेड, हाम्रा अखिल क्रान्तिकारीका नेता कमरेडहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनुभएका तपाईँ सम्पूर्ण
फोनको धनी चाहिँ कहाँ हो?
पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, म सरसर्ती हामीले तयार गरेको प्रेस नोट तपाईँहरूलाई वाचन गरेर सुनाउँछु र त्यस पछाडि यो प्रेस नोट बाहेक केही विषयहरू राख्न परे म त्यस पछाडि राख्ने अनुमति चाहन्छु। अनेरास्ववि क्रान्तिकारी 1 नम्बर प्रदेश समिति, आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा क्रान्तिकारी अभिवादन। अनेरास्ववि क्रान्तिकारी जसले उठाएको क्रान्तिकारी झन्डाको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज संस्थागत भइसकेको छ। त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारलाई जनताको मौलिक हकको रूपमा संविधानमा स्थापित गर्न हामी सफल भइसकेका छौँ। यो कठोर सङ्घर्षपूर्ण यात्रामा 11 वर्षीय विद्यार्थी दिलबहादुर रम्तेल जनयुद्धको पहिलो शहीद बन्नुभयो। हाम्रो सङ्गठनका तत्कालीन केन्द्रीय उपाध्यक्ष कमरेड बेनोज अधिकारी सहित सयौं नेताहरूले शहादत प्राप्त गर्नुभयो। त्यस्तै सङ्गठनका तत्कालीन महासचिव कमरेड पूर्ण पौडेल र सयौं नेता कार्यकर्ताहरू बेपत्ता बन्नुभयो। अखिल क्रान्तिकारी यो रक्तिम र गौरवमय इतिहासको जगमा उभिएको कुरा सर्वविदित नै छ। पत्रकार मित्रहरू, अहिले हामी दोस्रो प्रदेश सम्मेलनको सङ्घारमा छौँ। यही मिति 2081 भाद्र 25 र 26 गते हाम्रो दोस्रो सम्मेलन धरानमा सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरूबीच सम्मेलनको सम्पूर्ण तयारी पुरा भएको कुरा सार्वजनिक गर्दछौँ। म यसलाई बुदामा भन्न चाहन्छु। एक, प्रदेशको मातहत रहेका महानगर र 14वटै जिल्ला कमिटीहरूको भेला र सम्मेलनहरू सम्पन्न भइसकेको छ। 2, प्रदेशभरि 30,000 भन्दा बढी सङ्गठित सदस्यहरू छन्, जसमध्येबाट 455 जना प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। 3, सम्मेलनबाट 11 सदस्यीय पदाधिकारी सहित 61 सदस्यीय कमिटी निर्वाचित हुनेछ। सबै पदाधिकारी र हरेक सदस्यहरू प्रतिनिधिहरूबाट प्रत्यक्ष निर्वाचित हुनेछ अथवा हामी प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हाम्रो प्रदेश सम्मेलन सम्पन्न गर्न गइरहेको छौँ। र 5, हाम्रो सम्मेलनको नारा छ सुशासन र समाजवादी शिक्षाका लागि हाम्रो आन्दोलन, सुदृढ सङ्गठन निर्माणका लागि दोस्रो प्रदेश सम्मेलन।
सबलाई।
विचार र सङ्गठनमाथि व्यापक बहस र छलफल गरी यही नारालाई बोक्न सक्ने कमिटी र कार्यक्रम निर्माण गर्दै सम्मेलन सम्पन्न गर्नेछौँ। अन्तमा हाम्रो दोस्रो प्रदेश सम्मेलन सम्पन्न गर्नका लागि आफ्नो सञ्चार माध्यमहरूबाट समाचार सम्प्रेषण गरी सहयोग गर्नुहुन सबै पत्रकार सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछौँ। क्रान्तिकारी अभिवादन सहित हेमन्त राई अध्यक्ष। केही विषयहरू भए थोरै छलफल गरौँला। प्रत्यक्ष निर्वाचन प्रणालीबाट हामी सम्मेलन सम्पन्न गर्ने भन्दै गर्दा हामीले फेरि सहमतिको बाटोहरू चाहिँ हामीले बन्द गरेका छैनौँ। पहिलो प्रयत्न हामी सहमति अथवा त्यसलाई हामीले के भन्छ सर्वसम्मत गर्दै जान्छौँ। त्यो नभएको खण्डमा चाहिँ हामीले फेरि प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हामीले सिँगै कमिटी निर्वाचन गर्छौँ।
सुनसरीमा त त्यो भएन नि, 2-3 दिन लाउनु भयो त नि सम्मेलन तपाईँले।
हामीले त्यही प्रयत्न गरेको, खास गरी हामीले सहमतिको लागि प्रयत्न गऱ्यौँ। केही पदाधिकारीहरू खास गरी अध्यक्षमा हामीले सहमति जुटाउन सक्यौँ, बाँकी रहेको उपाध्यक्ष र सचिवहरूमा हामीले निर्वाचन गऱ्यौँ र हामीले सम्मेलन सम्पन्न गऱ्यौँ।
त्यसमा फेरि पार्टीको पनि नेतृत्वको पनि अलिकति दबदबा रहन्छ, इतिहास छ, त्यसलाई कसरी छिर्नु?
स्वभावैले हिजो र अन्त्य हाम्रो पार्टी र हाम्रो सङ्गठनको पृष्ठभूमि जनयुद्ध एउटा सशस्त्र सङ्घर्षको पृष्ठभूमिबाट आएको। हिजो चाहिँ एउटा पृष्ठभूमिमा नेतृत्वले कार्यकर्ताहरूको उसको विशेष क्षमता र योग्यता पहिचान गरेर जिम्मेवारीहरू दिने हाम्रो त्यो पृष्ठभूमि हो। तर आज हामी खुला र स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने हामी कोर्समा आइसके पछाडि हामीले यो सङ्गठनलाई पनि रूपान्तरण गरेर खालि नेतृत्वले जिम्मेवारी प्रदान गर्ने भन्दा पनि कार्यकर्ताहरूबाट अनुमोदित भएर हामीले के भन्छ जिम्मेवारी लिने र त्यसलाई निर्वाह गर्ने प्रक्रियामा छौँ। त्यसो हुँदा हाम्रो प्रदेश सम्मेलनकै हकमा पनि केही जिल्लाहरूमा, 3-4वटा जिल्लाहरूमा हामीले के अरे प्रत्यक्ष निर्वाचन प्रणालीबाट सम्मेलन सम्पन्न गर्यौँ, केहीमा हामीले सहमति मार्फत गऱ्यौँ। यही प्रक्रियालाई हामीले निरन्तरता दिइरहेका छौँ।
जस्तो अब उहाँहरू फेरि पत्रकार खोजिरहेको छु, पार्टी कोशी यहाँ त एक नम्बर प्रदेशमा जानुभएको छ, कोशीमा पार्टी लगभग तेस्रो पोजिसनमा हो, विद्यार्थीको पोजिसन कस्तो हो?
विद्यार्थीको यस्तो मिश्रित छ। हामीले सारमा हाम्रो सोभी निर्वाचनमा हामीले पदाधिकारीको के भन्छ सङ्ख्या हेर्दाखेरि हामी दोस्रो वरिपरि छौँ।
त्यो इकाइ क्याम्पस इकाइ उनकी हजुरहरूको
फेरि सभापतिहरूको हेर्दाखेरि हामी फेरि तेस्रो छौँ। समग्र सदस्यहरूको होलमा हेर्दाखेरि हामी फेरि दोस्रो वरिपरि छौँ। अब ठ्याक्कै यो सोभी निर्वाचनको चाहिँ हामीले यो मापदण्ड छैन, पहिलो केलाई भन्ने, सभापतिलाई गर्ने भन्दा हामी तेस्रो वरिपरि छौँ। पदाधिकारी हेर्दाखेरि अलिक बढी हाम्रो सचिव र उपाध्यक्षहरू छ। फेरि तलतिर सदस्यहरू हेर्दाखेरि पनि हाम्रो प्रशस्तै सदस्यहरू छ। यो सोभी निर्वाचनको कुरा रह्यो, तर आन्दोलन एजेन्डा र हाम्रो मुद्दाहरूको हिसाबले हेऱ्यो भने हामी पहिलो सङ्गठन हो। यो एक नम्बर प्रदेशमा मात्र होइन, हामी देशैभरि अनेरास्ववि क्रान्तिकारी विद्यार्थीहरूको पक्षमा बोल्ने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, उभिने सन्दर्भमा हाम्रो पहिलो सङ्गठन हो। हिजो यो विद्यार्थीहरूको हकहितको निमित्त जीवन मरणको लडाइँ लडेर मैले अघि पृष्ठभूमि भने दिलबहादुर रन्थेल जो पहिलो जनयुद्धको शहीद हो, 4 कक्षामा पढ्नुहुन्थ्यो। हाम्रो सङ्गठनको तत्कालीन महासचिव, यही पृष्ठभूमि इतिहास बिना वर्तमान हुँदैन।
त्यो त इतिहास हो कि इतिहास त्यो भइहाल्यो।
त्यसो हुँदा अनेरास्ववि क्रान्तिकारी विद्यार्थीहरूको पक्षमा ठुलो सङ्घर्ष गरेर आएको पहिलो सङ्गठन हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु।
के अरे तपाईँले पहिलो मुद्दाको हिसाबले भन्नुभयो कि आजको विद्यार्थी आन्दोलन हेर्दाखेरि आन्दोलनै छैन जस्तो देखिन्छ, के हो खास मुद्दा त्यस्तो? तपाईँको आन्दोलन छ जस्तो लाग्दैन विद्यार्थीको? इतिहास त तपाईँले बताउनु भयो ठिकै भयो, तर अहिलेको अवस्थामा चाहिँ विद्यार्थी आन्दोलन छ जस्तो देखिँदैन। र तपाईँको मुद्दाहरू के के हुन्? 1 2 3 4।
हाम्रो अहिले सङ्गठन के अरे यो दोस्रो प्रदेश सम्मेलनको नारा नै हामीले सुशासन र समाजवादी शिक्षाको लागि हाम्रो आन्दोलन भनेको छौँ सुरुमा। अब पृष्ठभूमि मैले भने हामीले इतिहासको सही मूल्याङ्कन र सही संश्लेषण नगरिकन हामी वर्तमानमा केही पनि गर्न सक्दैनौँ। हाम्रो सङ्गठनको पृष्ठभूमिको बारेमा मैले अगाडि नै भनिसकेँ। आजको आवश्यकता, हिजोको जो त्याग मैले अघि पृष्ठभूमिमा भने त्यो त्यागले हामीलाई आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जरा भनेको सुशासन हो। यो सुशासनलाई हामीले जमिनमा अथवा यो जरालाई हामीले जमिनमा पुर्याउनु पर्छ। जमिन भनेको हाम्रो देशको राजनीति हो, हाम्रो देशको प्रशासन हो, हाम्रो देशको शिक्षाहरू हो र अरू अरू पनि हो। यो सुशासनलाई हामीले जरासम्म पुर्याउने सन्दर्भमा हामी यो युवा क्रान्तिकारी विद्यार्थीहरूको दायित्व भन्ने हाम्रो बुझाइ छ र यो सन्दर्भमा हामीले आउने विभिन्न व्यवधानहरू, त्यसको विरुद्ध विभिन्न सङ्घर्षहरूको सन्दर्भमा हामीले आवाज बुलन्द गर्ने अथवा आन्दोलन गर्ने भन्ने हो।
र दोस्रो कुरा समाजवादी शिक्षा पनि हाम्रो आन्दोलन।
यो एउटा अब असान्दर्भिक हुन्छ कि अब त्यस्तो लाग्यो भने जवाफ नदिन पनि सक्नुहुने भयो। एक नम्बर प्रदेश लेख्नु भएको छ, नेपालमा त एक नम्बर प्रदेश छैन अहिले, कुन प्रदेश सम्झनु गर्न आँट्नुहुन्छ?
हामीले अखिल क्रान्तिकारी र खास गरी माओवादीको पनि आफ्नो रिजर्भेसन छ, माओवादीको भातृ सङ्गठन भएको हुनाले हाम्रो यो प्रदेशको नामाकरणको सन्दर्भमा हाम्रो रिजर्भेसन छ।
अनि हिजो चाहिँ पार्टीले मतदान गर्ने आज हुन्छ त त्यस्तो द्वैध चरित्र भनेर पनि आइरहेको छ।
म सकिहाल्छु। यो सन्दर्भमा हाम्रो रिजर्भेसन छ। अनेरासुबी क्रान्तिकारी पार्टीको एउटा कुरा पनि होला, पार्टीसँग पनि अब हामी जोडिन सक्छौँ, जोडिन्छौँ, पार्टीको नेताहरू पनि धेरै छौँ। यो सन्दर्भमा हाम्रो रिजर्भेसन छ। एक नम्बर प्रदेश हिजो सबै प्रदेशको नामाकरण नभइकन राखेको नाम हो, हामीले यसलाई कायम गरेका छौँ। किन हाम्रो प्रदेशमा पहिचान सहितको नामाकरण हुनुपर्छ भन्ने ठुलो आन्दोलन भयो र त्यो आन्दोलनको पक्षमा धेरै ठुलो जनमास छ भन्ने हाम्रो बुझाइ हो र त्यो सन्दर्भमा अनेरासुबी क्रान्तिकारी पनि पहिचान सहितको नामाकरण हुनुपर्छ भन्ने पक्षमा अनेरासुबी क्रान्तिकारी उभिएको हुनाले अहिलेसम्म हामीले यसलाई एक नम्बर प्रदेश समिति भनेरै हामीले हाम्रो काम कारबाहीमा अगाडि बढाइरहेको छौँ। र यो हामी अनुकूल हुँदै गर्दाखेरि, यो संसदीय अध्यक्षमा हामी अनुकूल हुँदै गर्दाखेरि हामीले यसलाई हाम्रो अनुकूलतामा पहिचान सहितको नाम राख्ने सन्दर्भमा हामी प्रयत्न गर्नेछौँ। यसकै साङ्केतिक यो आन्दोलन के के भन्छ यसलाई निरन्तरता हो,
अनि त्यो पहिचान सहितको नाममा चाहिँ के नाम हजुरको पार्टीको तर्फबाट?
त्यो छलफलको विषय हुन्छ। अलिक बढी किराँत, किराँत कोशी, किराँत लिम्बुवान यसरी आइरहेको छ। यो चाहिँ फेरि पहिचान सहितको नाम राख्ने सन्दर्भमा चाहिँ फेरि हामी छलफलकै विषय बन्छ र छलफल मार्फत उपयुक्त जे हुन्छ त्यो राख्न हामी तयार छौँ।
अहिले
अनि अघि हजुरले भन्नुभयो सुशासनको लागि हामी जोड दिन्छौँ भन्नुभयो होइन, अनि अख्तियारले पक्रेकोहरूलाई त अनि धमाधम सफाइ पाउँदै फेरि बाहिर निस्किरहेका छन्। युवाहरू, हजुरको पार्टीको युवाहरूले चाहिँ कारवाहीको दायरामा ल्याउनलाई चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ
हामी आन्दोलनरत छौँ।
आन्दोलनमा?
खास गरी हामी सुशासन त सबै क्षेत्रतिर ल्याउनुपर्छ। खास गरी अनेरासुबी क्रान्तिकारीले शिक्षा क्षेत्रमा सुशासन ल्याउनको लागि मूलभूत रूपमा जोड गर्छ। तपाईँहरूले देख्नुहुन्छ हामीले विगतमा हाम्रो शैक्षिक क्षेत्रमा भएको विकृति विसङ्गतिको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। केही समय अगाडि अलिक ठुलो देखिने गरेको प्रदेश हुँदै राष्ट्रिय स्तरमा आन्दोलन बनेको थियो नोबेल मेडिकलले र केही मेडिकल कलेजहरूले चिकित्सा शिक्षा विधेयकको विपरीत गएर शुल्कहरू विद्यार्थीहरूबाट असुल्ने काम गरिसके पछाडि हामीले त्यही प्रदेशबाट सुरु भएको नोबेल मेडिकल कलेजबाट हामीले आन्दोलन सुरु गरेर त्यो आन्दोलन केन्द्रीय बन्यो, त्यो आन्दोलन सर्वपक्षीय बन्यो र त्यो आन्दोलनले सार्थकता पायो र विद्यार्थीहरूले चिकित्सा शिक्षा विधेयकमा उल्लेख गरेको त्यो वरिपरिभित्र रहेर शुल्क तिरेर पढ्न पाउने व्यवस्था हामीले गरेका छौँ। यस्ता आन्दोलनहरूमै हामी छौँ।
अनि हजुरको पार्टीले होइन दलित उत्पीडन महिलादेखि लिएर होइन सबैको लागि हितको लागि काम गर्ने भनेर पनि आवाज उठाउँदै आउनुभएको होइन, त्यो अनुसार नै लोकतन्त्रमा आएको छ। अनि अहिले विद्यार्थीहरूको यहाँ उसमा अस्ति नै मैले भनिहालेँ होइन, अस्ति नै प्रेसमा भनेको थिएँ र आज पनि महिलाहरूको नेतृत्व युवा यो उसमा चाहिँ छैन विद्यार्थीमा महिलाहरूलाई
एकदम छ। हामीले हाम्रो संविधानमा 33% महिलाहरूको लागि र करिबन 15 छ, सुन्नुहोस्, त्योभन्दा बढी प्रतिशत हामीले हरेक कमिटीमा हामीले महिलाको र दलितहरूको प्रतिनिधित्वको व्यवस्था गरेका छौँ।
संविधानमा मात्रै भएन नि त, यहाँ देखिने ठाउँमा आउनु पर्यो।
यही प्रदेश सम्मेलन मार्फत निर्वाचित हुने कमिटीमा पनि हामीले कम्तीमा 35% महिलाहरूको प्रतिनिधित्व गरेका छौँ। त्यो विभिन्न क्लस्टर, कोटा, भूगोल, क्याम्पसहरूलाई हामीलाई कोटा दिएर हामीले 35% भन्दा बढी, कम्तीमा 35% त्योभन्दा बढी महिलाहरूको प्रतिनिधित्व गराउनका लागि यो कमिटी निर्माण गर्न गइरहेको छ।
होइन, अहिलेको देखिने ठाउँमा महिला एकजना भए पनि आउनु पऱ्यो,
होइन, हाम्रो केन्द्रीय अध्यक्ष नि महिला हुनुहुन्छ त,
होइन? केन्द्रीय अध्यक्ष देखिने ठाउँमा आउनु पऱ्यो।
केन्द्रको अध्यक्ष नि महिला हुनुहुन्छ।
अब यहाँको प्रदेशमा नेतृत्वको चाहिँ प्रतिस्पर्धा को कसको हो?
अब
अध्यक्षमा के छ आकाङ्क्षीहरूको अवस्था,
हाम्रो कार्यविधि के छ भने अहिले प्रदेश अध्यक्ष हुनको लागि प्रदेश समितिको पदाधिकारी, एक कार्यकाल पदाधिकारी भएको वा सो सरहको कार्यकाल पुरा गरेको व्यक्ति प्रदेश अध्यक्षको लागि योग्य हुने भन्ने हाम्रो कार्यविधि छ। त्यसमा अहिलेको हाम्रो जिल्ला इन्चार्जहरू बन्नुहुन्छ र प्रदेशको पदाधिकारीहरू हुनुहुन्छ। त्यसमा अलिक बढी अहिलेको उपाध्यक्ष अथवा केन्द्रीय सचिवहरू र जिल्ला इन्चार्जहरूको चासो छ। हामी त्यसभित्रबाटै हामी मिलाउँछौँ। धेरै छ आकाङ्क्षा,
कतिजना हुनुहुन्छ?
करिबन 8-9 जना हुनुहुन्छ।
आफ्नोजनालाई कसरी व्यवस्था गर्नुभयो?
तपाईँ आकाङ्क्षी हो कि होइन अध्यक्ष?
म अहिले अध्यक्ष हो। अर्को कुरा पनि यहाँहरूलाई सेयर गरिहालौँ।
हाम्रो विधानमा के व्यवस्था छ भने एक व्यक्ति एक पद एक कार्यकाल भन्ने छ। त्यसो हुँदा मैले प्रदेश अध्यक्षको कार्यकाल पुरा गरिसकेँ, त्यसो हुँदा मैले विधानत यहाँ दोहोरिने सम्भावना हुँदैन।
प्रदेश समितिमा चाहिँ देशभन्दा बाहिर रहेकोहरूलाई पनि अटाउने कुरा छ कि
हाम्रो अखिल क्रान्तिकारीमा चाहिँ यो भूगोल कमिटी भएको हुनाले भूगोलभित्र जिम्मेवार भएको साथीहरू मात्र कमिटेड हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ। हाम्रो सङ्गठनको केन्द्र अन्तर केन्द्रमा मातहत रहेको एउटा विदेश विभाग छ, त्यहाँ रहनुहुन्छ, विदेश देशभन्दा बाहिर रहेको साथीहरू।
होइन? भर्खरै भएको जिल्ला सम्मेलनमा त नेपालमा यहाँ नभएकोलाई पनि समेट्नु भएको छ
त्यस्तो छैन।
है।
तपाईँले प्रतिनिधित्वको कुरा गर्नुभयो कि प्रदेश एकको अधिवेशन हुन लागिरहेछ, तपाईँले जिल्लाको चाहिँ के अरे नेतृत्व समिति चयन गरिसक्नु भएको छ, तपाईँहरूको चाहिँ प्रतिनिधित्व मात्रै भएको छ कि महिलाको नेतृत्व पनि भएको छ 14वटा जिल्लामा चाहिँ?
उनले मलाई के रिपोर्टिङ गर्नु
14वटा जिल्लामा नेतृत्व पनि छ, महिला अध्यक्ष नै हाम्रो प्रदेश 14वटा जिल्लामध्ये 3टा जिल्लामा त महिला अध्यक्ष हुनुहुन्छ, निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, सहमतिमा भएको अध्यक्ष पनि हुनुहुन्छ।
प्रस्ताव अध्यक्ष नै विदेशमा छ क्या, साउदी।
फेरि हुँदैन होला, हुँदैन
ताप्लेजुङ जिल्लाको सम्मेलन मार्फत महिला अध्यक्ष निर्वाचित हुनुहुन्छ।
तिनवटा जिल्ला। त्यो कुरा
ओ भाइ,
यो सम्मेलन कहाँ हुने?
प्रतिनिधित्व मात्रै होइन, नेतृत्व पनि त्यति
यो सम्मेलन धरान
के छ
बुझ्नु पर्छ तपाईँहरूले।
15 को इजी राइडर भन्ने होटलमा हामी गर्न गइरहेका छौँ।
इजी राइडर होटलले भने
अब यति नै होला।
प्रमुख अतिथि को आउने?
प्रमुख अतिथि हाम्रो पार्टीको उपमहासचिव तथा हाम्रो पार्टी प्रदेशको इन्चार्ज हरिबोल गजुरेल कमरेड शीतल।
नेतृत्व चयनमा नि अब थोरै मलाई लागेको कुरा, नेतृत्व चयनमा अघि नै पनि मैले प्रश्न गरेँ होइन, थोरै कुरा अहिले क्रान्तिकारीमा पनि गुट उपगुटहरू प्रशस्तै छन् होइन, विद्यार्थी प्रभाव पर्छ त्यहाँ प्रदेशमा पनि।
कोषाध्यक्ष यही मान्छे
निर्वाचन हुने भइसके पछाडि त्यसलाई हामीले गुटको रूपमा भन्दा पनि स्वाभाविकले प्रतिनिधिहरू विभाजित हुन्छन्, उम्मेदवारहरू विभाजित भए पछाडि। त्यसो हुँदा त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ, यसलाई गुटको रूपमा भन्दा पनि नेतृत्व एउटा पदमा एकजनाभन्दा बढी हुन बित्तिकै मतदाताहरू विभाजित हुन्छन्, त्यसलाई हामीले गुटको रूपमा लिएका छैनौँ। कार्यकर्ता अथवा प्रतिनिधिहरूको बुझाइ र उनीहरूको इच्छा बमोजिम उनीहरूले भोट हाल्न पाउने भयो। तर जो तपाईँले गुट उपगुटको कुरा गर्नुभयो, त्यो गुट उपगुट हाम्रो प्रदेशमा हिजो केन्द्रमा अलिअलि चल्यो, तर हाम्रो प्रदेशमा त्यस्तो छैन। जिज्ञासाका लागि धन्यवाद। अब धेरै कुरा चाहिँ हाम्रो के अरे दोस्रो प्रदेशको प्रदेश सम्मेलनको हलमा नै धेरै विचार विमर्शहरूमाथि बहस छलफल भएर एउटा निष्कर्षमा पुग्छौँ र त्यसले नै धेरै कुरा चाहिँ निर्धारण गर्छ। तर म यहाँ खालि यति भन्न सक्छु, आज संविधान समाजवाद उन्मुख छ। आज संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छ। आज विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको भिसी उपकुलपति खुल्ला प्रतिस्पर्धा मार्फत नियुक्ति गर्ने व्यवस्था छ। यहाँ कतै न कतै अनेरास्ववियु क्रान्तिकारीको योगदान छ। तर संविधानमा दर्ज भएको कुरा, स्थापित भएको कुरा आज मैले अघि शब्द सापटले मैले अघि पनि भनेको छु, तर जरासम्म पुग्न सकेको छैन। अहिले संविधानमा भनेको आधारभूत तह निःशुल्क, माध्यमिक तह निःशुल्क आज यो व्यवहार्थ विद्यालयहरूमा कार्यान्वयन भइरहेको छैन। कार्यान्वयन गर्नको लागि सरकारलाई दबाब दिने, त्यसलाई कार्यान्वयन गराउने र साँचो अर्थमा विद्यार्थीहरूले त्यसलाई उपभोग गर्न पाउने व्यवस्था ल्याउनको लागि उनीहरू अनेरास्ववियु क्रान्तिकारीले त्यहाँ सङ्घर्ष गर्छ। एक दोस्रो कुरो, हाम्रो लक्ष्य यो गणतन्त्र आधारभूत तह र माध्यमिक तह निःशुल्क मात्र होइन, हाम्रो लक्ष्य सिँगै शिक्षा निःशुल्क हुनुपर्छ। हाम्रो लक्ष्य, हाम्रो चाहना शिक्षा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री हुनु हुँदैन। विश्वको विज्ञान र प्रविधिलाई परिचालन गर्न सक्ने, प्रयोग गर्न सक्ने र नेपालको माटोलाई चिन्न सक्ने शिक्षा व्यवस्था हामी चाहन्छौँ, लक्ष्य त्यो। त्यसो हुँदा आजको सन्दर्भमा यो दोस्रो प्रदेश सम्मेलन मार्फत नै साँचो अर्थमा समाजवादी शिक्षा कस्तो हुन्छ, समाजवादी शिक्षाको खाका कस्तो हुन्छ, अभियसली अवश्य पनि हामी त्यो प्रदेश सम्मेलनको चाहिँ बन्द सत्र मार्फत बहस गरेर, छलफल गरेर एउटा निष्कर्ष निकालेर त्यो सङ्गठन यो नारा बोक्ने, त्यो सङ्गठन यो आजको आवश्यकता र कार्यक्रम बोक्न सक्ने निर्माण गरेर अगाडि जान्छौँ भन्ने कुरामा राख्छु।
कुन